जुन भ्रष्टाचार छ यसको अन्त्यको निम्ति गोविन्द केसी एक्लैको अनसन यो पर्याप्त छैन। भ्रष्टाचार अन्त्य गर्नको निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्ने नियन्त्रण गर्ने जुन संस्था हुन् तिनीहरू नै भ्रष्टाचारका केन्द्र बने हामीले देख्यौँ। त्यसलाई हामी चाहन्छौँ यस्तो भ्रष्टाचारको नियन्त्रण गर्ने, अन्त्य गर्ने संस्था होस्, सर्वशक्तिमान संस्था जसलाई संसदले सिधै नियुक्त गरोस्, संसदप्रति जिम्मेवारी होस्, त्यस्तो अम्बुड्सम्यान अर्थात् लोकपालको नियुक्ति बिना यहाँ भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। आफ्ना खोल्तीबाट टिपेर राखिएका मान्छेहरूलाई भ्रष्टाचार रोक्ने जिम्मा दिएर भ्रष्टाचार रोकिँदैन। त्यसैले यसको अन्त्यको निम्ति पनि यो आवाज हो। त्यसले तपाईँ युवा साथीहरूले जुन यो तत्परता देखाउनु भएको छ, म तपाईँलाई सम्मान गर्न चाहन्छु। एउटा प्रसिद्ध भनाइ छ, eternal vigilance is the price of liberty. तपाईँ हामीले लडेर ल्याएको स्वतन्त्रताको रक्षा गर्ने हो भने तपाईँ हामी सजग बन्नै पर्छ। अब परम्परागत राजनीतिले यो देशलाई दिशाबोध गर्न सक्दैन। अब राजनीतिको विकल्प चाहिएको छ। परम्परागत राजनीतिको विकल्प खोज्ने हो भने अब जनताले, नागरिकहरूले त्यसको विकल्प दिन सक्नुपर्छ। अन्त्यमा जडको सबै कुराको मूलमा राजनीति हुन्छ। जबसम्म राजनीति विकृति रहन्छ, भ्रष्टाचारीहरूले राजनीतिको नेतृत्व गर्छन्, त्यति बेलासम्म पटक पटक गोविन्द केसीहरूले सयौँ हजारौँ पटकसम्म अनसन गर्नुपर्ने हुन्छ। त्यसैले राजनीतिलाई स्वच्छ बनाऊ, नागरिकहरूलाई सम्पन्न बनाऊ, सशक्त बनाऊ र तपाईँहरूको यो नागरिक आवाज जसरी उठेको छ यो अगाडि बढोस्। यही शुभकामना म व्यक्त गर्दै आफ्नो तर्फबाट र नयाँ शक्ति पार्टीको तर्फबाट डाक्टर केसीको जीवन रक्षाको निम्ति तुरन्त कदम चालियोस्, समस्या समाधान होस्, यही आग्रह गर्दै म तपाईँलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।